नमस्कार। विश्व हिन्दू युवा सङ्घले यतिखेर भने हामीले यो पाशुपत क्षेत्रमा हामी यतिखेर गाई गोरु बाँदर कुकुर आदि इत्यादिलाई खाना खुवाइरहेका छौँ। यो अवस्थामा यहाँहरूलाई हामीले देखाइरहेका छौँ, यहाँ यत्रतत्र सयौँको सङ्ख्यामा गाई गोरु बाँदर कुकुरहरूलाई पनि खाना खुवाइरहेको हामी यहाँ तपाईँहरूलाई चित्रणमा देखाइरहेका छौँ। यो आज हामी कोरोना भाइरस कोभिड-19बाट यो आज 19औँ दिनको दिनमा छौँ र यो 19औँ दिनको दिनमा हुँदासम्म हाम्रो अवस्था भनेको यहाँनिर हामीले लगातार सुरुका दिनदेखि नै हामीले यहाँ खाना खुवाइरहेका छौँ। यी पशुपन्छीहरूप्रति पनि हाम्रो महत्त्वपूर्ण सहयोग र महत्त्वपूर्ण भाव हुनुपर्छ। मुलुक यतिखेर आक्रान्त भइरहेको यो अवस्थामा मुलुकको मा अहिले यतिखेर बाँदर कुकुर जस्ता अनि हामीले गाई गोरुहरूलाई पनि खाना खुवाइरहेका छौँ, देखाइरहेका छौँ। यहाँहरूलाई सहयोगी हातहरू पनि बढिरहेका छन्, तर पनि कतिपय अवस्थामा हामीलाई सहयोगी हातहरू नभए पनि विश्व हिन्दू युवा सङ्घ हामीले यसलाई विशेष पहल गरिरहेका छौँ। विश्व हिन्दू महासङ्घलाई पनि हामीले सहयोगको लागि आह्वान गरेका छौँ। यदाकदा विश्व हिन्दू महासङ्घका जिम्मेवार भन्ने साथीहरूबाट पनि यदाकदा हामीलाई सहयोगको आश्वासन मात्र आइरहेको छ, सहयोग त भएको छैन, तर पनि हामी त्यसलाई जोडिरहेका छौँ। हामीलाई महत्त्वपूर्ण सहयोगको रूपमा केन्द्रीय महासचिव अस्मिता भण्डारीले महत्त्वपूर्ण सहयोग पुर्याइरहनु भएको छ। यसै गरी हामीलाई पशुपति स्तरमा रहेर नेपाल पुरोहित सङ्घ बागमती प्रदेश अनि पुरोहित सङ्घको केन्द्रीय समितिले पनि सहयोग पुर्याइरहेको छ र उहाँहरूले अहिले गुहेश्वरीमा परिवारलाई दाना खुवाउने व्यवस्थापन पनि उहाँहरूको जिम्मामा रहेर गरिरहनु भएको छ। त्यसै गरी हामीलाई कोब्रा रक्षा दल अनि त्यसै गरी मिसन नेपाल राष्ट्र निर्माण अभियान र हिन्दू प्रतिष्ठान नेपाल जस्ता धार्मिक संस्थाहरूले पनि सहयोग गरिरहनु भएको छ। हामी यतिखेर जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूसँग नगदभन्दा पनि सामान लिएर सहयोगको अपेक्षा गरिरहेका छौँ। हामी नगदलाई नदिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गरिरहेका छौँ। हामीले यो क्रममा जोडिरहेका छौँ। तपाईँहरूसँग घरमा जे जस्तो निक्लिन्छ तिजहरू सङ्कलन गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। यस्तै खबर गर्नुभयो भने विश्व हिन्दू युवा सङ्घलाई खबर गर्नुभयो भने हामी त्यो सङ्कलन गर्छौँ। नेपाल अधिराज्यभरबाट पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ र विदेशमा रहेकाले पनि हामीलाई सहयोग गर्न चाहनुभयो भने सहयोग गर्न सक्नुहुन्छ। यहाँका इष्टमित्र आफन्तहरूलाई खबर गरिदिएर वा यहाँले पनि हामीलाई सहयोग गर्नुभयो भने वास्तविक धर्म हुन्छ। पूजा गर्ने हातहरू, त्यसै गरी भजन गाउने मुखहरूभन्दा सेवा गर्ने मनहरू चाहिँ अत्यन्त ठुलो धर्म हुन्छ। यो अवस्थामा हामी आफ्नो घरभित्र रहेर विभिन्न किसिमका कोणहरू रहेर विभिन्न किसिमका खाइरहेका छौँ, तर यी प्राणीहरू आज आफ्नो प्राण बचाउनका लागि खानाको लागि सङ्घर्ष गरिरहेको यो अवस्थामा तपाईँहरूको सानो सहयोगले पनि महत्त्वपूर्ण सहयोग हुनसक्छ। त्यसैले हामी अपेक्षा गरेका छौँ तपाईँहरूको सहयोग रहोस्। तपाईँहरू जहाँ रहेर भए पनि तपाईँका इष्टमित्र आफन्तहरूबाट पनि सहयोगको लागि सदर हामी हार्दिक अनुरोध गरेका छौँ। यदि सहयोग रहे पनि नरहे पनि हामी लकडाउन अवधिभर खाना खुवाउँछौँ र खुवाउँछौँ। हाम्रो यो अठोट हो। विश्व हिन्दू युवा सङ्घ यो अठोटका साथ अगाडि बढिरहेको छ। तपाईँहरूको साथ सहयोग र अपेक्षा समेत पनि हामीले लिइरहेका छौँ। आदरणीय मित्रहरू, तपाईँहरूको सहयोगको विशेष विशेष रूपमा हामीले अनुरोध गरेका छौँ। हामी यतिखेर यो पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्र बाहेक हामीले विभिन्न मठ मन्दिरमा पनि यी कार्यलाई जोडिरहेका छौँ। मठ मन्दिरको क्रममा पशुपतमा पनि हामीले विभिन्न किसिमका पशुपति क्षेत्र विकास कोषले पनि दाना प्रबन्ध गरेको भन्ने जानकारी गरिरहेको छ। तथापि हाम्रो पनि दायित्व छ नि, हामी पनि सामाजिक धार्मिक व्यक्तित्वहरू भएपछि व्यक्ति भएका हुनाले अभियन्ताहरूले पनि हामीले केही भूमिका गर्नुपर्छ भन्ने हिसाबले हामीले यसका लागि तयारी गरेका छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। विश्व हिन्दू युवा सङ्घ यहाँहरूसँग सबैसँग हार्दिक अपिल गर्न चाहन्छ। तपाईँहरूसँगबाट बाँदरले खाने चिजहरू छन्, तपाईँका घरहरूबाट छन्, तरकारीहरू छन् भने गाई गोरुहरूलाई दिन सक्नुहुन्छ। यति पराल छ भने, घाँस छ भने पनि दिन सक्नुहुन्छ। त्यसका लागि तपाईँले हामीलाई खबर गर्नुभयो भने सङ्कलन हामी तपाईँको यथास्थानबाट गर्नेछौँ। यसका लागि हामी तयार छौँ। यसै गरी तपाईँहरूले बिस्कुटहरू अनि तपाईँले केराहरू अरू केही चिजहरू राख्नुभएको छ भने पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। जो तपाईँहरूले भनेको ठाउँबाट हामी ती चिजहरू सङ्कलन गर्छौँ र यहाँसम्म ल्याएर हामी वितरण गर्छौँ। यहाँहरूको सानो सहयोगले यी प्राणीहरूको प्राण रक्षा हुन सक्छ र तपाईँहरूको सहयोगले नै यो महत्त्वपूर्ण आजको यो कोभिड-19को तपाईँहरू घरहरूमा रहनु भएर तपाईँहरू आफ्नै घरभित्र लकडाउनको अवस्था हुनुहुन्छ, तर हामी जोखिम मोलेर भए पनि प्राणीको रक्षा गर्न आउँछौँ। मान्छे बाँचेपछि त एक दिन मर्नु छ, तर हुन त हेर्नुहोस् एउटा कुरा छ, यतिखेर यो लकडाउनको अवधि भनेको म व्यक्ति वा भन्दा पनि हामी मेरो परिवार, मेरो समाज अनि मेरो राष्ट्रको लागि पनि यो लकडाउनबाट सुरक्षित हुनुपर्छ। तर पनि हामीले प्राणीको रक्षा पनि गर्न सक्नुपर्छ। यो हाम्रो अभियान हो। हामी विश्व हिन्दू युवा सङ्घका साथीहरू र तत्सँग सम्बन्धितका अरू सङ्घ संस्थाहरूका साथीहरू हामी सुरक्षित रूपमा यहाँ आइरहेका छौँ। तपाईँले यतिखेर मास्क नलगाइकन सुरक्षित हुनुहुन्न कि भन्ने भान परेको छ भने पनि, तर बोल्नका लागि भने मास्क हटाएको हो। तर पनि हामी तत्कालै हामीले लाउनुपर्ने सुरक्षित सबै अपनाएका छौँ। हामीले पिपीका प्रयोग गरेका छौँ। पिपी प्रयोगको लागि पशुपति क्षेत्र विकास कोषले हामीलाई सहयोग पुर्याएको छ र अन्य निकायहरूले पनि सहयोग गरेको छ। हामी सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ।